Inside, both inside. दुइटै झऱ्यो, लकडाउन छ सर, कन्फर्म? Lockdown we cannot say, तर चक्का चाहिँ।
दर्शकवृन्द, बुद्ध एयरमा क्यामेराले खिचेको भिडियो यस्तोसम्म भएको रहेछ। यसकारण प्लेन आकाशमै घुमेको रहेछ। 73 जनाको आँखामा आँसु। लाइभ भिडियो यस्तो रहेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, आज पनि हामी तपाईहरुमाझ विशेष फलोअप रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनुहोला। आदरणीय दर्शकवृन्द, क्याप्टेन एजी शेर्पाले उडान भर्न थालेको 24 वर्ष भयो। बुद्ध एयरको स्थापना कालदेखि नै उनी आबद्ध छन्। अनुभवका हिसाबले उनी निकै खारिएका पाइलट हुन्। हरेक दिन हरेक घण्टाको उडान उनलाई निकै सहज र सामान्य लाग्छ। पाइलटको लागि उडान भर्नु ठूलो कुरा पनि भएन। 24 वर्षे उडान अनुभवमा शेर्पाले हजारौं यात्रुहरूलाई गन्तव्यमा पुर्याएका छन्। तर सोमबार उनले सोचेका थिएनन्, जहाजमा रहेका 77 जना यात्रुलाई मैले सकुशल एयरपोर्टमा अवतरण गराउँछु भनेर। सोमबार बिहानको घटना हो। बिहान 8 बजेर 33 मिनेटमा काठमाडौँबाट 77 जना यात्रु बोकेर उनी विराटनगरतर्फ उडान भर्दै थिए। विराटनगर पुग्दै लाग्दा एयर ट्राफिक कन्ट्रोल रुममा अवतरण गर्ने जानकारी पनि गराए उनले। जहाज अवतरण गर्ने बेला भएपछि उनले जहाजको चक्का डाउन गर्न खोजे। तीनवटा चक्कामध्ये एउटा चक्का डाउन नै भएन। जहाज अवतरण गर्नको लागि जहाजको इन्जिनले ग्रिन सिग्नल सङ्केत पनि दिएन, जसलाई 3 ग्रिन सिग्नल भनिन्छ। तीनवटा सिग्नल ग्रिन देखिएमा मात्रै जहाज सामान्य अवतरण हुन्छ, नत्र जहाजको इन्जिन वा चक्कामा समस्या भएको भन्ने बुझिन्छ। पाइलट शेर्पाले उडान भरेको जहाजले निकै अशुभ सङ्केत दियो। ल्यान्डिङ गियर डाउन भएन। पाइलटहरूका अनुसार जहाजमा आउने यो समस्यालाई सामान्य मानिँदैन। उनले भने, मलाई त यति सहजै अवतरण गरिन्छ जस्तो लागेको थिएन। मैले धेरै नै सोचिसकेको थिएँ, तर विराटनगरबाट काठमाडौँ एयरपोर्टमा आइपुग्दा जहाजले 3 ग्रिन सिग्नल दियो। मैले पनि निकै ध्यान दिएको थिएँ। विराटनगरमा जहाज अवतरण गर्न सकिने अवस्था नभएपछि उनी काठमाडौँ फर्किए। जहाजभित्र 77 जना यात्रु थिए। एटिसी टावर र जहाजका इन्जिनियरहरूलाई क्याप्टेन टोलीले जहाजको अवस्थाबारे जानकारी गरायो। एटिसी टावरले काठमाडौँतिरै मुभ हुन भन्यो। त्यस लगत्तै पाइलट शेर्पाले जहाजलाई काठमाडौँतर्फ फर्काएका थिए। उनले जहाजमा इन्धनको मात्रा धेरै भएकोले आकस्मिक वा सङ्कटकालीन अवतरणलाई ध्यानमा राख्दै फ्युल बर्न गरे। यसो गर्दा जहाजको तौल कम हुन्छ, जमिनमा बजारिए पनि ठूलो क्षति वा आगलागी हुनबाट बच्छ। काठमाडौँ विमानस्थल आइपुगेपछि पाइलट शेर्पाले 4-5 फन्को घुमाए। केही बेर जहाजलाई आकाशमै होल्ड गरे। त्यतिन्जेलसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दूरबीन लगाएर हवाई इन्जिनियरहरूले जहाजको चक्का र इन्जिन जाँच गरे। पाइलटले एटिसी टावरसँग कुरा गर्दै जहाज घुमाइरहेका थिए। जाँच गर्दा जहाजमा खासै समस्या देखिएन। त्यसपछि एटिसी टावरले अवतरण गर्ने अनुमति दियो। पाइलट शेर्पाले ल्यान्डिङ गियर डाउन गरे, तल झारे। अब चाहिँ जहाजले 3 ग्रिन सिग्नल दियो। चक्का आफै डाउन भयो। त्यसपछि पाइलट शेर्पाले बिहान 10 बजेर 16 मिनेटमा जहाजलाई अवतरण गराए। जहाजको टारले भुइँ छोएपछि सबै यात्रुहरू झसङ्ग भए, खुसीले ताली पिटे। झन्डै मृत्युको मुखमा पुगेका उनीहरूले अर्को जीवन पाएझैँ महसुस गरे। यो अनुभव पाइलट शेर्पाले 24 वर्षसम्मको पाइलट जीवनमा नभोगेको अनुभव हो। आजसम्म उनले सयौं उडान भरे, ती सबै सामान्य नै रहे। तर दर्शकवृन्द, यो उडान उनको पाइलट जीवनकै अविस्मरणीय क्षण बन्यो। यात्रुहरू निकै डराइरहनु भएको थियो, तर म डराएको भए जहाज बीचमै खस्थ्यो होला।
त्यो अवस्थामा म निकै सतर्क भएँ। सेकेन्ड सेकेन्डमा जहाज कतातिर मोडेको छु याद गरेँ। एयर होस्टेसहरू पनि हाई एलर्टमा रहेर मलाई साथ दिए, उनले सुनाए। अवस्था त निकै चुनौतीपूर्ण थियो, तर आशा मारेको थिइनँ। उनले यात्रुहरू चिच्याइरहेको आवाज अगाडिसम्म सुनिए पनि त्यसले आफूलाई नबिथोलेको र आफू निकै एकाग्र भएर उडान भरेको बताए। आदरणीय दर्शकवृन्द, सोमबार बुद्ध एयरको विमानलाई ठूलो दुर्घटनाबाट जोगाउन सफल भएपछि पाइलट क्याप्टेन आङ्गेलु शेर्पाको चर्चा निकै चुलिएको छ। सोमबारको घटनापछि उनको समूह 4 जनालाई बिदामा पठाएको छ भने विमानले नियमित उडान सुरु गरेको छ। क्याप्टेन आङ्गेलु शेर्पाको जति चर्चा भयो, उनलाई विमान सफल अवतरण गराउन सहयोग गर्ने चालक दलका अन्य व्यक्तिहरूको भने त्यति नाम आएन। पाइलट, को पाइलट र विमान परिचारिकाहरू सबैको उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। क्याप्टेनले अवस्थाको जिम्मेवारी लिने हो। उनको कमान्डमा नै सबैले काम गर्नुपर्छ, तर टिममा सबैको भूमिका भने उत्तिकै हुन्छ। क्याप्टेन आङ्गेलु शेर्पा चर्चित भएसँगै उनका व्यक्तिगत जीवनका पाटाहरूका बारेमा पनि चर्चा हुन थालेको छ। उनको सामाजिक सञ्जाल खोतलेर व्यक्तिगत जीवनका कुराहरू पनि सार्वजनिक गर्न थालिएका छन्। आदरणीय दर्शकवृन्द, क्याप्टेन एजी शेर्पाले उडान भर्न थालेको 24 वर्ष भयो। बुद्ध एयरको स्थापना कालदेखि नै उनी आबद्ध छन्। अनुभवका हिसाबले उनी निकै खारिएका पाइलट हुन्। हरेक दिन हरेक घण्टाको उडान उनलाई निकै सहज र सामान्य लाग्छ। पाइलटको लागि उडान भर्नु ठूलो कुरा पनि भएन। 24 वर्षे उडान अनुभवमा शेर्पाले हजारौं यात्रुहरूलाई गन्तव्यमा पुर्याएका छन्। तर सोमबार उनले सोचेका थिएनन्, जहाजमा रहेका 77 जना यात्रुलाई मैले सकुशल एयरपोर्टमा अवतरण गराउँछु भनेर। सोमबार बिहानको घटना हो। बिहान 8 बजेर 33 मिनेटमा काठमाडौँबाट 77 जना यात्रु बोकेर उनी विराटनगरतर्फ उडान भर्दै थिए। विराटनगर पुग्दै लाग्दा एयर ट्राफिक कन्ट्रोल रुममा अवतरण गर्ने जानकारी पनि गराए उनले। जहाज अवतरण गर्ने बेला भएपछि उनले जहाजको चक्का डाउन गर्न खोजे। 3वटा चक्कामध्ये एउटा चक्का डाउन नै भएन। जहाज अवतरण गर्नको लागि जहाजको इन्जिनले ग्रिन सिग्नल सङ्केत पनि दिएन, जसलाई 3 ग्रिन सिग्नल भनिन्छ। 3वटा सिग्नल ग्रिन देखिएमा मात्रै जहाज सामान्य अवतरण हुन्छ, नत्र जहाजको इन्जिन वा चक्कामा समस्या भएको भन्ने बुझिन्छ। पाइलट शेर्पाले उडान भरेको जहाजले निकै अशुभ सङ्केत दियो। ल्यान्डिङ गियर डाउन भएन। पाइलटहरूका अनुसार जहाजमा आउने यो समस्यालाई सामान्य मानिँदैन। उनले भने, मलाई त यति सहजै अवतरण गरिन्छ जस्तो लागेको थिएन। मैले धेरै नै सोचिसकेको थिएँ, तर विराटनगरबाट काठमाडौँ एयरपोर्टमा आइपुग्दा जहाजले 3 ग्रिन सिग्नल दियो। मैले पनि निकै ध्यान दिएको थिएँ। विराटनगरमा जहाज अवतरण गर्न सकिने अवस्था नभएपछि उनी काठमाडौँ फर्किए। जहाजभित्र 77 जना यात्रु थिए। एटिसी टावर र जहाजका इन्जिनियरहरूलाई क्याप्टेन टोलीले जहाजको अवस्थाबारे जानकारी गरायो। एटिसी टावरले काठमाडौँतिरै मुभ हुन भन्यो। त्यस लगत्तै पाइलट शेर्पाले जहाजलाई काठमाडौँतर्फ फर्काएका थिए। उनले जहाजमा इन्धनको मात्रा धेरै भएकोले आकस्मिक वा सङ्कटकालीन अवतरणलाई ध्यानमा राख्दै फ्युल बर्न गरे। यसो गर्दा जहाजको तौल कम हुन्छ, जमिनमा बजारिए पनि ठूलो क्षति वा आगलागी हुनबाट बच्छ। काठमाडौँ विमानस्थल आइपुगेपछि पाइलट शेर्पाले 4-5 फन्को घुमाए। केही बेर जहाजलाई आकाशमै होल्ड गरे। त्यतिन्जेलसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दूरबीन लगाएर हवाई इन्जिनियरहरूले जहाजको चक्का र इन्जिन जाँच गरे। पाइलटले एटिसी टावरसँग कुरा गर्दै जहाज घुमाइरहेका थिए। जाँच गर्दा जहाजमा खासै समस्या देखिएन। त्यसपछि एटिसी टावरले अवतरण गर्ने अनुमति दियो। पाइलट शेर्पाले ल्यान्डिङ गियर डाउन गरे, तल झारे। अब चाहिँ जहाजले 3 ग्रिन सिग्नल दियो। चक्का आफै डाउन भयो। त्यसपछि पाइलट शेर्पाले बिहान 10 बजेर 16 मिनटमा जहाजलाई अवतरण गराए। जहाजको टारले भुइँ छोएपछि सबै यात्रुहरू झसङ्ग भए, खुसीले ताली पिटे। झन्डै मृत्युको मुखमा पुगेका उनीहरूले अर्को जीवन पाएझैँ महसुस गरे। यो अनुभव पाइलट शेर्पाले 24 वर्षसम्मको पाइलट जीवनमा नभोगेको अनुभव हो।
आजसम्म उनले सयौं उडान भरे, ती सबै सामान्य नै रहे। तर दर्शकवृन्द, यो उडान उनको पाइलट जीवनकै अविस्मरणीय क्षण बन्यो। यात्रुहरू निकै डराइरहनु भएको थियो, तर म डराएको भए जहाज बिचमै खस्थ्यो होला।